विनोद सर चाहिँ यहाँनिर हुनुहुन्छ।
चुमा खानु चुमा। ओ अर्को अर्को अर्को।
साथीहरू, हाम्रो चाहिँ धान कुहिएर उम्रेर यस्तो भएको छ।
ओ।
तपाईँहरूको कस्तो भयो होला? सब चटपटे रेडी भयो।
खतरा बनाएको थियो नि भयो।
सबै दाँत उखालेर थोतै हुन आँटिसक्यो। कतिवटा उखालिसक्यो भन त?
दुईटा।
दुईवटा। आने आमा, अहिले कति वर्ष पुग्यो? 16। 20 वर्षमा त सबै उखालिसक्ने रहेछ नि हो। साथीहरू, आज फेरि म तपाईँहरूको माझमा भिडियो लिएर आएको छु। आज चाहिँ हाम्रो घरमै काम गरेको भिडियोहरू होइन। आज हाम्रो धान ठेसर गर्न आँटेको, अनि हामी धान ठेसर गरेर अनि आज चाहिँ मम्मी भान्से हुनुहुन्छ। मम्मीले अब के के पकाउनुहुन्छ म तपाईँहरूलाई देखाउँछु आजको भिडियोमा है। ल साथीहरू, हाम्रो चाहिँ ठेसर पनि आइसक्यो। म चाहिँ खाना खानु नि भ्याइनँ, अब विनोद र म खानु बाँकी थियो। मम्मीले चाहिँ खाना खाइसक्नुभयो। अनि हाम्रो ठेसर चाहिँ यहाँनिर रेडी भइसकेको छ। आन्टीहरू अङ्कलहरू पनि आउनुभएको छ। अब म ठेसर लाउनु जान्छु तल सघाउनलाई। बोराहरू लिएर जानु पर्यो। बोराहरू लाउनु भएको छैन होला। यस्तो स्याहार फेफै भइहाल्यो। खै आउँदैछु।
चुमा खानु कि चुमा खानु चुमा।
अनि हाम्रो विनोद सर चाहिँ यहाँनिर हुनुहुन्छ।
ओ अर्को अर्को अर्को।
सिगान दलिन्छ है।
ओ हेलो हेलो साथीहरू, सबैमा नमस्कार है। मेरो पनि अनि हाम्रो भिडियो निकै ढिलो ढिलो हुँदैछ। ढिलो ढिलो हुनुको कारण चाहिँ के हो भने कहीँ पनि जानु म एक्लै सक्दिनँ, अनि श्रीमतीले पनि घरको काम गर्दा गर्दै भ्याउँदैनन्, त्यही भएर ढिलो ढिलो हुँदैछ। हाम्रो आजको भिडियो के कस्तो हुँदैछ हेर्दै जानु होला है साथीहरू।
पहिला पल्लो घरको आन्टीहरूको लाउन आँट्नु भएको रहेछ, अनि कतै हाम्रो लाउनु हुने र म चाहिँ रेडी हुनु पर्यो धानको लागि। हाम्रो यहाँ पल्लो घरको मामाहरूको धान पनि लिन आइसक्यो। र साथीहरू, हाम्रो चाहिँ धान पल्लो घरको आन्टीको ठेसर लाएर मात्रै हाम्रोमा आउने रे। हामीले चाहिँ यहाँ धान सारेर बाटो बनाइदिनु पर्ने रे। अनि मम्मी र अङ्कल आन्टीहरू चाहिँ धान सार्दै हुन्छ धमाधम। यहाँ ट्र्याक्टर आउने बाटो खाली गरिदिनु पर्यो। साथीहरू, हाम्रो चाहिँ धान कुहिएर उम्रेर यस्तो भएको छ। तपाईँहरूको कस्तो भयो होला? सबै कुहिएको छ हाम्रो धान चाहिँ। यस्तो धान बिजोग भयो यसपालि हाम्रो धान चाहिँ।
प्लास्टिकमा नराख्नु पर्छ रहेछ।
बाफ्यो नि झन् साह्रो पसिनाले।
यो एकै ठाउँ राखौँ है, लास्टमा लाउनु पर्छ।
लक्ष्मी मातालाई खै कहाँ छ फुले, देखिन नि त। यहाँ ठेसर लाउँदैछ धमाधम। ल हामी चाहिँ एकछिन अहिले घर आएको छौँ। ठेसर लाउँदै हुन्छ नि त पल्लो घरकोतिर। अनि अब एकछिन ल जाने हामी चाहिँ। ल साथीहरू, हाम्रो नि अब स्टार्ट हुन आँट्यो है धान ठेसर लाउने।
ल साथीहरू, हाम्रो चाहिँ ठेसर पनि सकेर गइसक्यो। धेरै धुलो आएर मैले त भिडियो बनाइनँ धेरै। यो हाम्रो धानहरू यस्तो छ यहाँ, यो केलाउनु पर्ने। अब यति भयो हाम्रो धान चाहिँ। अब भात पनि खाएको छैन, गएर खाना खानु पर्यो। विनोदलाई पनि खुवाइदिनु छ। हामी त भात खानु होला नि, छैन र त नि। मैले त केही खाएको छैन नि, अघिसम्म त खुट्टा सुट्टा कामेर लक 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 भएको थियो। तरुल छ नि, काँचो छ।
अनि कसले ल्याउँछ फेरि ओसार्छ?
ए भगवान्, हावा लगाएर सुकाएर ल्याउनु हुँदैन माथि पुगा
अँ होइन,
त्यतै बाटोमा तन्काएर सुकाउनु के हावा
छैन। किन हावा हौ ल्याउनु फेरि लानु
राति पानी आयो भने
तिर्पलमा गाउँ न गाउँ छोदा होइन, हाम्रो तिर्पल कतिवटा
हो।
दुईटा।
अनि पुगिहाल्छ नि हावा लाउनु।
ओइ धान हावा लाउँछौ कि के गर्छौ? अनि बाँडेर हाम्रो त्यत्तिकै छोडिदियो ल।
अन्त
म दमक जान्छु नि, म भोलि पहाड जाने हो क्या।
फोन आयो तपाईँको फोन।
फोन आयो भित्र
मामालाई।
त्यसरी त्यो तिर्पलको हावा लगाऊ अनि यताको चाहिँ
अनुहारको गति।
अनि आमाहरूसँग म चाहिँ जाँदिनँ नि, कान्छीहरूसँग।
त्यत्तिकै भाँडो यता यिनीहरूले उडाउँछ उता।
के भयो?
उता उडानेर यता आउनुभएको र यता मैले उडाएर। फेरि म चाहिँ धानहरू नि खनेर थन्काउँदा नुहाइँदै गर्दा रात पऱ्यो। अनि अब यहाँ आन्टीहरूको, हाम्रो चाहिँ छिमेकी आन्टीको बर्थडे छ, म चाहिँ त्यहाँ बर्थडेमा जाँदैछु। यी क्याल्मीको झोला बोकेर है, यो झोलाभित्र चाहिँ अरू सामान छ, म गएर देखाउँछु ल आन्टीको बर्थडेमा। साथीहरू, म आन्टीको घर आइपुगेँ।
हेलो।
हाम्रो आन्टीको घर, स्वीकृति बहिनी, ह्याप्पी बर्थडे टु you.
अनि यस्तो अवस्थामा
म बिस्तारै आउँछु नि त।
बुहारी नानी होइन भन्दै तिमी र दिदी नै आउँछ।
हुन्छ ल साथीहरू, म चाहिँ अब आन्टीलाई टिका लगाइदिन्छु। हेर्नु ल, मैले टिका लगाइदिएको। Happy birthday to you aunty, जन्मदिनको धेरै धेरै भन्दा धेरै धेरै शुभकामना। सुकेछ
धन्यवाद बुहारी नानी।
जहिले हामीलाई माया गर्नु सबैभन्दा धेरै, हामी पनि तपाईँलाई माया गरिराखौँ।
हुन्छ,
अर्को साल पनि यसरी नै टिका लाउन पाऊँ। आन्टीलाई अब अरू त आशीर्वाद दिन आउँदैन मलाई आन्टी, यस्तै भयो।
त्यस्तै हो त।
साथीहरू, झोला मात्रै केल्मीको छ, सामान चाहिँ छैन केल्मी, लाजै मर्दो भयो। खानेकुरा नि आइसक्यो। हाम्रो खानेकुरा चाहिँ बहिनी मिठो छ, ठुलो मामुको बर्थडे।
आज भिडियो बनाइदिएको भए
लु खानु खानु ल, हातैले गम कि गम बहिनी त। हजुर खाऊ खाऊ लु। दिवस
बर्थडे भए त मेरो। हेर न हेर, मेम पनि भएको भए म बोलाउँथेँ नि मेमलाई पनि।
आज मेमको नि बर्थडे अरे।
मेरो एलिना मेमलाई बोलाउने चाहिँ रहर थियो कि मलाई, घर पनि देख्नु भएको थिएन, आउनुहुन्थ्यो मेरो घरमा, रहर चाहिँ थियो।
मैले चाहिँ खाइसकेँ साथीहरू, नानीहरू खाँदैछन्।
एलिना मेम हौ।
यता हाम्रो आन्टी बोल्दै हुनुहुन्छ फोनमा।
सुहायो बाबा मलाई यो कुर्ता सुरुवालले।
छिटो खानु, घर जानुपर्छ।
अनि हेर यो कुर्ता सुरुवाल टक्कसँग अनि बुढोले किनिदिएका गहना टक्क लाएर मैले यसपालि बर्थडे मनाइदिएँ।
सिगान फुल्यो, छिटो खाऊ। हजुर चटपटे खान को आउनुभयो यतिखेर? चटपटे खान को दादा?
ल अहिले राखिदिन्छु ल।
ए स्कुटीमा आउनुभएको थियो नि हो, स्कुटीमा आउने दादाहरू को त?
निजम दादा साइकलमा।
रिदम दादा होइन होला, रिदम दादा त आउनुहुन्न। ल साथीहरू, म चाहिँ बर्थडे खाएर नि घर आइसकेँ। पञ्चकन्याबाट मेरो देवरहरू चाहिँ चटपटे खानुहुने अरे कि। अब यति राति हेर्ने, अब म भात पकाउनु पऱ्यो भनेर चटपटे बनाउनु पर्ने भयो। अब चटपटे रेडी भयो। अमिलो लागेको छ?
खोर्सानी पनि लागेको छ।
खोर्सानी त लागेको छैन, पुरै लागेको छ आज तिमीहरूलाई
आम्मै,
खानु सक्छ कि सक्दैन?
गोल खेल्न जानुपर्ने।
यतिखेर कहाँ?
अँ, लाइट हालेको छ नि।
अब भात खाएर सुत्ने बेलामा के को गोल खेल्नु?
आमाको लागि आउनु भनेको नभएकै
चमिच।
सबै सब सामान लगाएको।
भनेन मैले अस्ति एकचोटि फोन गर्दा चाहिँ आइज म त उता छु भनेका, त्यतिखेर गएको छु भनेर भनेन मैले।
50को चटपटे लिनुहोस्,
कस्तो हुन्छ एक्लै
जानुहोस् लिएर अब।
एक्लै
यो खाँदैन, यो
देखाउँदै खाना अब।
हाम्रो ग्राहक भाइहरू चटपटे खान आउनुभएको
खाँदैन, यो खाँदैन,
बिचरा
छ।
यो
कसै कसै चटपटे खानु नपाएर सलगमको धुलो खाँदैछन्।
त नखाए त नखाए।
त्यसो के भन्छौ
यो यहाँ फेरि लाग्ला।
कसरी मासु चाहिँ खानुभयो फेरि, झन् चाम्रो चाहिँ।
पानीमा घोलेर खुवाइदिनु चटपटे।
ला
ल सर्काइ
तपाईँले?
यता पनि देखायो हाम्रो भाइलाई।
तपाईँले हातबाट सर्केको दाइ
चटपटी चाहिँ एकदम मिठो छ।
मेरो ग्राहकहरू।
मिठो छ खानेकुरा नि त, मिठो छ।
अरू त होइन, मलाई दाइ उयोको भएको भने मजा आयो क्या, सोल्टीको भएको भने चाहिँ लुको
कसको सोल्टीको?
चटपटी भन्ने पसल छ त्यहाँ।
भएको प्राङ्क भयो क्या
ए
क्यामेराम्यान क्यामेराम्यान
उता देखाइदियो सोल्टीको बारेमा भन्दैन त अब के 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 दुई तिन शब्दहरू
ल सोल्टीले हेर्नुहुन्छ ल।
महँगो भन्नु न।
सोल्टीको भ्लगको बारेमा भनिदिनु त।
भन्दैन।
हेलो गाइस, सबैजनाले मेरो दाइलाई एकदम धेरै माया देखाउनु होला, सपोर्ट गर्नु होला।
गुड।
ल
मिठो कमेन्ट।
सोल्टीको लागि भनेको मेरो लागि भन्छ है भाइले।
सोल्टीको लागि
सोल्टीको बारे भ्लगको बारेमा म भन्छु।
भन्नु तुल्ला हुन्छ दाइ।
ल हाम्रो अब सुन न, अब हाम्रो भ्लग
पिरो भयो, म पानी ल्याइदिन्छु है त। बुवाले मोबाइल सानो पारेर हेर्नुभएको रहेछ,
अब तेरो बर्थडेमा चाहिँ खानु पाइन्छ,
के सुनिँदैन होला नि त,
सानो पारेर
तेरो बर्थडेमा चाहिँ खानु पाउँछु।
कपिराइट हानिदिने हो कि फेरि।
तर पाउँदैन, चटपटी चाहिँ हुँदैन।
कपिराइटको डर लाग्छ हौ साथीहरू, कपिराइटको डर लाग्छ
हाम्रो त दुई तिनवटा भिडियो कपिराइट हानिदियो नि त
किन
अन्त त्यो
के भयो
मोबाइलले।
गीत बजेर यो नानीहरूले केटाकेटीले ब्याकग्राउन्ड म्युजिक बजाइन्छ नि त, त्यही भएर क्या। अनि
यहीँ गर त, ए सबै दाँत उखालेर थोतै उनाडिसक्यो।
खतरा बनाएको थियो नि त
कतिवटा उखालिसक्यो भन त?
दुईटा
दुईवटा। आने आमा अहिले कति वर्ष पुग्यो?
छोरा
16-20 वर्षमा त सबै उखालिसक्ने रहेछ नि हौ।
यता नि के अरे त्यो खाना बनाउने चटपटे खाएर अर्को।
हाल्ने त।
त्यो छैन गाइस।
होइन बिस्तारै खाउ न, नआत्तिकन।
भ्लगमा केही बोल्दै त पनि।
ल हामी अब के भिडियो के अरे भ्लग इन गरौँ कि अब फेरि आजको कार्यक्रम भएन त के गर्नु त?
भिडियो के इन गरिदिनु अब। विनोद त आँखा टल टल टल।
के गर्ने?
खै मम्मी आज भान्से रेसिपी भनेको त। ल साथीहरू, आज चाहिँ मैले मम्मी किचनमा काम गर्नुहुन्छ अनि आजको रेसिपी देखाउँछु मम्मीले के के बनाउनुहुन्छ भनेको थिएँ, तर भनेको जस्तो भएन हाम्रो चाहिँ होइन। अब ठेसर लाउँदा ओर्दा हाम्रो दिन गएको, आजको दिन चाहिँ निपन्नु पऱ्यो, बताउनु पऱ्यो त्यहाँको है। त्यो धान धेरै हाम्रो चाहिँ फेरि धेरै कुहिएर उम्रेको पनि थियो होइन। अनि एकछिन सुकायौँ ओऱ्यौँ अनि खाना खाँदा ओर्दा फेरि अब हाम्रो मम्मी चाहिँ भोलि पहाड जाने हो, अनि कोसेली किन्नलाई दमक जानुभयो, भ्याइएन पनि। अहिले त अँध्यारो भइसकेको छ, फेरि मम्मी मिल जानुभएको छ क्या आज चाहिँ। हिजो धान सुकाएको थियौँ अनि चामल पनि कुटाउनु पर्ने थियो, बिहान सिटीहरू नभ्याएर अहिले राति सिटी आइदिनु भयो अनि मिल जानुभएको छ। अनि मैले आज बिहान भनेको कुरा चाहिँ मैले पुरा गर्न सकिनँ है। आजलाई चाहिँ यति नै, भिडियो पनि अलिक लामै भयो होला हाम्रो। यति नै भन्दै बाई बाई सबैजनालाई।